यस्तै हुँदै गयो भने त यो इन्डिभिजुअल क्याप नै हटाउँछ कि जस्तो लाग्यो।
सर हेर्नुहोस् त, एकदम म्याक्सिमम् अब 40 अर्ब तान्छु भनेर सेन्ट्रल ब्याङ्कले भन्यो भने ब्याङ्कले 1 अर्ब 1 खर्ब लैजा भन्ने अवस्था आएको छ अहिले। लोनहरू अझ पनि म्यासिभ गएकै छैन। अब त्यो हिसाबले पनि होला। अब तपाईँको ब्याङ्कमा धेरै चाहिँ तपाईँको ब्याङ्कको अब बिजनेसको लागि चाहिँ ठुल्ठुलो पैसा जानुपर्छ। अब लिक्विडिटी चाहिँ एकदम इस चाहिँ भइरहेछ। सो अब लिक्विडिटी त इनफै छ, एकदम यस्तो छ कि कुरै छोडिदिनुहोस्। बजारमा आज तानेको भएर अब अस्ति भर्खर मात्र 1 खर्ब तानेको थियो, जबकि ब्याङ्कले 2 खर्ब लैजा भनेको थियो। अब आज पनि 40 अर्ब तानिरहेछ। लिक्विडिटी चाहिँ म्यासिभ छ भन्ने कुरा बुझ्छौँ हामी।
पले मोरमा फोन हाने त एकचोटि।
तखन हाल्ने।
नेटै चले के गर्नु? ओ बढी
हाँ।
ल छोड दे।
आवाजै।
यो रेकर्ड अखेर के छ।
बजार बढ्दा पनि बढ्दैन त, अलि 2-4% तल गएको रहेछ, फेरि कसले फेरि अलि किन्दै रहेछ।
चन्द्रगिरी किन्ने यो हजारबाट तल आउँदैन जस्तो लाग्छ। खासै कारोबार पनि ओहो, सिजिएस किन्ने बेला आएको हो कि के हो दाइ?
खै माइनस माइनसमा देखाइरहेछ अहिले, फेरि 4% माइनस भएको थियो।
नमस्ते।
त्यसमा केही हो।
2,22,000 किता कारोबार भइसकेको रहेछ अनि।
त्यो आज ठेले होला नि त अलि,
म्याचिङ पनि होला, ठेलेको पनि होला।
म्याचिङ ठेलाम ठेल केही अस्तिबाट ठेलेछ नि त राम्रो। यसलाई 700 800मा 800तिर बेचेन के चन्द्रगिरीलाई, कसैले पनि बेचेन।
यो साइनको जस्तो हो कि।
जब यो 1200-1300 माथि लग्छन् अनि बेच्छन् कि यसलाई अलिअलि, तल त बेच्दै बेच्दैन प्रमोटरले यसलाई। फेरि आफूले नि बढाउँदैन, कस्तो चलाक छ यो, अरूले बढाइदिने अनि बेच्ने। फेरि 1000मै दिएछ हौ किता त, 1000सम्म फेरि फालेछ, तल हेर्दै दिँदै गरिरहेछ हौ। आज त नम्बर 1मा चन्द्रगिरी देखिएर।
कतिमा कतिमा थालेको छ, हेर्दै दिइरहेछ सर हो।
तलपट्टि हेर्दैछ, 1000सम्म कति किता छ भन्दै दिँदै। अरू अरू सेयरहरू किने होला नि, अब सेटलमेन्ट गर्नलाई यही बेचिदिन पनि सक्छन्। आज ब्याङ्कमा कुन राम्रो बढेछ हौ? प्रभु देखिया थियो अघि नै 15, अहिले घटिसक्यो।
पौडेल सर, तपाईँले त नेपाल ब्याङ्क फ्याल्नु भयो कि छ?
नेपाल ब्याङ्क
हजुर। कि लाउनु?
आधी फाल्यो, आधी राखेकै छ।
तपाईँको त 60 कि 65 होइन सर?
त्यो त छँदैछ, पछि।
किनेको त फालिसक्यो, फेरि फेरि किने हो नि मैले।
ए।
पोजिटिभ दाइ, यदि यो सी।
साथीहरू पुरा शान्त हुनुहुन्छ, बाई गर्न व्यस्त हुनुहुन्छ जस्तो लागिरहेछ है।
हजुर सर, हजुर हो।
यसरी जिएफसिएल के गर्ने हो?
साइलेन्ट किलर हुनुभएको छ हाम्रो साथीहरू आज।
जति बाई गरे पनि यो नेपालगञ्ज बढेन सर।
होल्ड गर्नु सर, होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस् हजुर। सबै बढ्छ, एकदम झ्याप झ्यापै बढ्छ, वात वातै बढ्छ। आज 5देखि 6% बढ्नुपर्ने फाइनेन्स सेक्टर मेरो हिसाबले। फेरि मैले भने, मैले बोलेको कुनै पनि कुरालाई आधार मानेर कुनै पनि ब्याङ्क सेलिङ डिसिजन नगर्नु होला है।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर नेपालगञ्ज थप्ने होइन त?
हजुर हजुर।
हस् सर, thank you.
कतै यहीँ थप्ने कि सर, अलिक तल थप्ने सर?
हाई क्यापहरूमा सेलिङ फेरि आउन सुरु भएको छ, लो क्याप उठ्न सुरु भएको छ है। ध्यान दिनु होला है त्यो कुराहरूमा साथीहरू।
को खस्यो, कहाँ खस्यो?
कि माथि इन्ट्री गर्दा भयो फेरि अस्तिको जस्तै 312-13तिर माथि इन्ट्री गर्ने, 40-50मा फाल्ने, फर्किसकेपछि इन्ट्री गर्दा नि भयो।
केमा हो, केमा 40% खाने?
40% होइन, 40 रुपियाँ हो। 40% खाने दिन त अब अलमोस्ट सिद्धियो क्या हो।
अब 3200 कट्यो 3200।
40% 100% खाने दिन एकचोटि हो।
क्या हो भन्छ यार सर पनि।
अब 10-15%को लागि पनि मान्छेलाई गाह्रो परिसक्यो बजार।
केही केही दिन हो, केही महिना हो यो।
50% यहाँबाट बढ्दै भने त नेप्से नै कति पुग्छ हेर्नु, 4500 पुग्छ होइन? अहिले तपाईँलाई 6 महिनाभित्रमा 50% निकाल्न गाह्रै होला। अहिले 10देखि 20% धेरै बनाउनु भयो भने त्यो 3-4 महिना।
हेर्दै गर्नु न तपाईँले। तपाईँ किन्ने बेच्ने गर्दा चाहिँ नहोला, तर अलिक तलै किने मान्छेले त 100% नै बढाउनु।
अब त्यो
100%नै आउँछ एक दुई महिनामै।
तल किनेको भन्नुहुन्छ सर, तल त्यो 1800मा किनेको भन्नुभएको कि पहिले
तल किनेकोवालाको त 100, तल किनेवाला त आएर बेचेर मान्छेले बेची पनि
1800मा किनेको मान्छेले त कसैले त 200% नै बनाइसक्यो भने त्यो कुरा गरेर हुन्छ?
त्यही त।
सक्यो होला डबल बनाएर।
त्यो कुरै नगर्नु न भने अहिलेको कुरो गरेँ कि
अहिले किनेर डबल कुन हुन्छ ल भन्नुहोस्।
होइन होइन, पोजिटिभ त कुनै कुनै दुई चारवटा स्टक हुन सक्ला होइन, नत्र हुँदैन कि।
अब एक दुईवटा हाइड्रो साइड्रो त्यस्तै उस्तै प्लेयर लागेको हुन सक्ला।
एउटा दुइटा कुनै कुनै हुन सक्छ, नत्र हुँदैन कि।
कुनै कुनै होइन,
फस्ने चान्सै बेसी हुन्छ बेसी।
कुनै कुनै होइन, धेरै हुन्छ।
ए दाइ, धेरै हुनलाई त तपाईँलाई थाहा हुन्छ त्यो कुन स्टक हुन्छ भनेर।
एक दुईटा भन्नु त सर ल, एक दुईटा मात्रै भन्नु न, धेरै परेन।
एउटा दुइटा मात्रै डबल हुने भन्नु, अब त्यो बढी चाहियो।
धेरै हुन्छ, डबल होइन कि दुई तिनवटा हुन सक्ला होइन। त्यही माथि पनि त्यो स्टक हामीलाई थाहा नै हुँदैन कि कुन हो कुन हो। झुकेर हाम्रो खातामा परेछ भने भाग्यमानी हामी, त्यति हो। त्यो माथि नि 30-40% प्रफिट हुने बित्तिकै हामी ठेलिहाल्छ।
30% आएपछि त भागिहालिन्छ नि।
भाग भन्ने
अनि डबल अरूलाई डबल भन्ने, अब 30मा भागिदियो भने फेरि कसरी हुन्छ? अब अस्तिसम्म 100 रुपियाँको एचआइडिसिएल पी थियो, त्यो डबल हुने चान्स थियो होइन। अब त्यस्तो कुन छ एचआइडिसिएल पी जस्तो, निफ्रा जस्तो 200मा
धेरै खोज्नु न, खोज्नु, यहाँ बसेर कहाँ हुन्छ त, खोज्नु पऱ्यो।
एउटाले सर्वोत्तम हुन्छ डबल भनेको छ कि सर्वोत्तम छिटै 2000 पुग्छ र।
सर्वोत्तम हुन सक्छ, तर त्यसको लागि त्यही लकिङसम्म पुग्नु पर्यो नि। 2000 पुग्नु।
सर्वोत्तमको चाहिँ एउटा चान्सेस देख्दैछु म, हुन पनि सक्नेमा है।
सर्वोत्तम डबल भयो भने त घोराई पनि डबल होला होइन, शिवम नि डबल होला,
सुन्नु
म्यानुफ्याक्चरिङ योचोटि सर बढ्नै सकेन।
सुन्नु न, सुन्नु, यस्तो
क्वार्टर क्वार्टर रिजल्ट आएपछि त्यो सिमेन्टहरूकोमा पैसा बढायो, सिमेन्ट बिक्री भएको छैन, क्वार्टर रिपोर्ट आएपछि उल्टो
के भन्नु,
फेरि उत्तानो होइन।
नेगेटिभै जान्छ। अब सिमेन्ट बिक्री भएको छैन, उनीहरूको उत्पादनमा 60% घटिसकेको छ।
सिमेन्टमा तर पनि खासै।
होइन, लङ्गुर बुर्जा खेलाउँछन् हाम्रो बजारमा, लङ्गुर बुर्जा त्यो लकिङ पछि खेलाउन सक्छन् यदि खेलायो भने। हाम्रो बजार फन्डामेन्टल भन्दा पनि लङ्गुर बुर्जै खेलिन्छ क्या हाम्रो बजार।
ठिक भन्नुभयो है सर। सिमेन्टको उत्पादन चाहिँ एकदम कम छ है।
अब एचआरएलमा त लङ्गुर बुर्जा खेलाइदियो।
अनि यो बुलमा नोक्सान खानुहुन्न है साथीहरू, त्यो हिसाबले अगाडि बढ्नुपर्छ। लो क्याप तपाईँको प्रमोटर सेयर अनलक नभएको प्लस कुशल खेलाडी भएको सेयरहरू हेर्नुभयो भने अझै बढी फाइदा हुन्छ है साथीहरू। सो सानो सानो फर्मुलाहरू छन्, याद गर्नुहोस् कि त लेखिहाल्नुहोस्, सजिलो हुन्छ। याद भएन भने फेरि सोधिहाल्नुहोस्, म तपाईँहरूलाई बताउन बारम्बार तयार छु। तर चाहिँ आफू चाहिँ आफ्नो तयारी यो बुलको लागि एकदम परिपूर्ण गर्नुहोस् है साथीहरू।
कोस्ट प्राइस नजिक नै छ सर। अब म होल्ड गरौँ कि निस्क्यौँ भनेर आत्तिएको छु सर।
हजुर,
मेरो कोस्ट प्राइस नजिक नै छ। मैले 820तिर पनि लिएको थिएँ अनि 645तिर पनि लिएको थिएँ क्या प्रोफाइललाई। अनि ठिकै छ मेरो, ठिकै छ। अब के गर्ने भनेर त्यो
मैले प्रोफिलहरूमा यस्तो छ कि यो प्रोफिल भयो, अरू स्क्रिप्टहरू भयो, यसमा म लङ टर्म छुइनँ कि कुनैमा पनि। म लङ टर्म कुनमा छु सबैलाई थाहा छ होइन। सो त्यो हिसाबले आफ्नो प्लानिङ गर्नुहोस् नै साथीहरू।
जयराम दाई,
जिएफसिआर र एनएफएस
हजुर हुन्छ,
सिएफसी।
जयराम दाई नमस्ते।
नमस्ते। हजुर
यो तपाईँको एग्रेसिभ टप 3 चाहिँ कुन हो सर?
हजुर,
तपाईँको एग्रेसिभ टप 3 के
एक सेकेन्ड है, मेरो एउटा कल आइरहेको छ है।
नेपालगञ्ज बाहेक।
साथीहरु किन चुपचाप हो?
कोही आएर बोलिदियो भने त्यसको मार्केटको असर त डाइरेक्ट हजुरको बाइङ सेलिङमा जान्छ। सो बोल्न नदिनु।
सरहरू सुन्नु न, एउटा सानो मैले प्रश्न राखेँ। अब विभिन्न सरहरू हजुरहरूलाई केही आइडिया त होला क्या। सुन्नुहोस् न, यो मसँग फाइनेन्स अहिलेलाई चारवटा कम्पनी छ। अब यो त्योभन्दा सबभन्दा अगाडि किनेको चाहिँ सिएफसिएल हो मेरो, लगभग 40-45 दिन अगाडि नै किनेको। भाइ राम्रै राम्रै छ, प्रफिट छ। त्यति बेला चाहिँ हाम्रो चाहिँ सर दिपेन सर यसमा हुनुहुन्छ भन्ने सुनेको थिएँ।
अहिले चाहिँ हुनुहुन्न भन्ने सुनेको छु। यो के छ, यसलाई होल्डै गरौँ कि?
तपाईँको साउन्ड अड्केर आयो, सानो आयो।
हुनुहुन्छ हुनुहुन्छ, ढुक्क हुनुहोस्, हुनुहुन्छ। सिएफसिएलमा नि यतै हुनुहुन्छ, 1000 माथि अब 1-2 हप्तामा देख्नुहुन्छ।
हो, त्यही भएर मैले त्यो दाइको पहिलेदेखि त्यो कुराहरू फलो गरिरहेको थिएँ, मैले होल्ड नै गरिरहेको छु। अनि अहिले चाहिँ
सिएफसिएलको टप 5-6मा सिएफसिएल पर्छ, ढुक्क हुनुहोस्।
ए हस् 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 हस्, thank you sir, thank you.
जिएफसिएल भनेको नेपालगञ्जको दोस्रो यात्रा हो कि?
उहाँले सिएफसिएल सेन्ट्रल।
होइन सर, मैले सिएफसिएल भनेको सर, मैले सिएफसिएल भनेको अनि जिएफसिएल पनि छ मसँग जिएफसिएल पनि छ, जिएफसिएल छ सर, एनएफएस छ, अनि त्यसपछि गएर सिएफसिएल छ, अनि आरएफएल चाहिँ आज एडमिसन गर्दैछु।
ए ए ए सिएफसिएल पनि जान्छ जान्छ, ढुक्क बस्नु न। बहुत राम्रो कुरा हो। एकदम राम्रो, एकदम राम्रो।
साथीहरू ढुक्क हुँदा हुन्छ होइन, फाइनेन्सलाई माथि लग्ने काम गरौँ न। अरू इन्डेक्सहरू भनेको यस्तै हो। फाइनेन्सले यो बुल चाहिँ लिड गर्ने भनेको फाइनेन्सले गराउनुपर्छ। त्यसको लागि चाहिँ सबैले गर्नुपर्छ होइन, एकजनाले मात्रै गरेर हुँदैन, हाम्रो दिपेन सरले मात्रै गरेर हुँदैन, दिपेन सरलाई पनि सबैजनाले साथ चाहिँ दिनुपर्छ। फाइनेन्सलाई चाहिँ यो बुलको चाहिँ लिडरहरू बनाउनुपर्छ है साथीहरू।
मसँग एनएफएस पनि थियो सर है, तर हिजो अलिकति धेरै त मैले बाई गरेँ होइन, अलिअलि बाई गरेँ त धोका पाइयो कि।
ठिक छ। त्यो तल माथि त भइहाल्छ नि सर, त्यसमा किन टेन्सन लिनु?
थप्न ठिक हुन्छ।
टेन्सन लिएको होइन सर, अब कुरा आफ्नो आफ्नो कुरा राखेको हो। फाइनेन्स लिएर म टेन्सनमा म कति पनि छैन सर, आनन्द दिँदा पनि आनन्द लाग्छ रातमा।
ठिक छ, ठिक छ, ल बधाई छ। हाई क्यापहरूमा म्यासिभ सेल आयो त साथीहरू।
कतै बिहानमा हरियो घाँस देखाएको त होइन मार्केटले हामीलाई।
सर, यो फाइनान्सको प्रोमोटर सेयर खुलिसकेको स्टक कुन कुन हो सर?
फाइनेन्समा प्रोमोटर हुँदैन हो, प्रोमोटर हुँदैन।
अनि अस्ति त्यो गुफलको त्यो के हुनेवाला थियो नि?
त्यो गुफलको चाहिँ उनीहरूको चाहिँ पहिला चाहिँ 40% मात्र चाहिँ पब्लिक सेयर थियो, त्यसलाई चाहिँ 49 बनाएको।
ए ए
51 मिनिमम 51 चाहिँ प्रोमोटर, त्यो प्रोमोटरले राख्नुपर्छ, त्यो लकिङ चाहिँ हुँदैन, त्यो कम्पल्सन राख्नै पर्छ।
ए ए त्यो पब्लिक सेयर जुन पब्लिक पब्लिक सेयर
त्यो तपाईँले हेर्न मिल्यो, स्टकको हिस्ट्रीमा गएर हेर्न मिल्यो।
कहाँ सर?
अब 51-50 हेर्नु, त्यसभन्दा तलमाथि छ भने त्यो खुल्न सक्ने हुन्छ।
ए ओके सर।
अनि जियुएफएललाई के गर्ने त अब?
त्यस्तो त कहाँ थाहा हुन्छ सर के गर्ने भनेर, त्यो त आफ्नो रिस्क हुन्छ।
थप्नुपर्छ सर।
हजुरलाई कस्तो लाग्छ राख्ने, अब राम्रै त देखिरहेछ नि, अब तलमाथि त भइहाल्छ।
यो फाइनेन्सको प्रमोटर सेयर बेच्न नपाउने हो सर? हो,
होइन, दिपेन्द्र सर भनिराख्नु भएको थियो नि पहिला जियुएफएल के अरे 22 कतेको के आउँछ भनेर।
अब दिपेन्द्र सर चाहिँ एनएफएस र जिएफसिएलतिर अलिकति लाग्नु भएको छ।
यो फाइनेन्सको प्रमोटर सेयर के कारोबार
त्यो जिएफएल पनि छ तर त्यति एग्रेसिभ छैन कि, त्यो त सुनिराख्नु
जियुएफएललाई अहिले
होइन साथीहरू, यस्तो गरौँ न, हाम्रो दिपेन सर लाग्नु भएको छ भन्दा पनि होइन, दिपेन सरले लगाउने होइन कि होइन, दिपेन सर सबै लाग्नु भएको छ फाइनेन्समा, स्टक म्यान
अनि जियुएफएललाई के अरे जियुएफएललाई बिएफसीमा सिफ्ट गर्दा कस्तो हुन्छ?
के सर, आफ्नो बुद्धिले गर्नु, जे जे गर्नु कुरालाई सुन्नुहुन्छ, अर्कोलाई सुन्नुहुन्छ। कसले के भन्ने हो, के भन्नु सकिन्छ र?
यस्तो हजुरको रिस्क हो, अब त्यो त हजुरको इच्छा कता लाग्ने के गर्ने भन्ने कुरा त अब त्यो पढ्न त मान्छे होइन हामी, त्यो थाहै हुन्न।
दुई चार पैसा भयो हजुरलाई हो, पैसा दुई चार रुपियाँ घाटा भयो हजुरले रिस्क लिने हो, दुई चार पैसा नाफा भयो हजुरलाई आउने हो। होइन, सबै राम्रो छ भन्नुभएको छ साथीहरूले।
आज नभए भोलि, भोलि नभए पर्सि त होला त। 8-10 दिन होल्ड गरौँ न, के जान्छ त नि।
आज त मार्केटमा भल्युम पुरै ड्राई भइरहेछ।
तपाईँको हाई क्याप अलिकति 10-20 किता 100 किता खाएर माथि लगेको थियो, त्यसले गर्दा अब त्यो स्वाभाविक रूपमा आउन थाल्यो मार्केट, ठिकै छ।
आज यो साथीहरू, यो भल्युम चाहिँ एकदमै छ माथि बढ्ने, कन्सट्यान्ट बिस्तारै। के छ आज मार्केटको अवस्था?
धेरै मान्छेहरू अझ के अरे वेट एन्ड वाचमा छन् कि न बेच्न खोजेछन् न किन्न खोजेछन्, त्यसैले कि त चाहिँ सेलरले चाहिँ तल दिन खोजेका छैनन्, बाहिरले चाहिँ अलि माथि उठेर चाहिँ खान खोजेका छैनन् भन्ने बुझिन्छ।
ठिक ठिक। तपाईँको त्यो त्यस्तो हाई क्यापको फ्लोर सिट हेर्दा त्यो किताहरू राखिरहेछ, त्यसमा 10-20 किता 100 किता हानिदियो भने अर्डर चाहिँ सारिरहेछ कि, त्यसले गर्दा अलिकति तल झऱ्यो मार्केट।
भोल्युम ठिकै छ,
यो जुन हल्ला थियो सरकार परिवर्तन के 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 त्यो कतिको के छ?
त्यो हुँदैन हुँदैन अहिले।
त्यस्तो होइन सर, सबैलाई प्रोफिट भएको छ त, 2-3 गुणा प्रोफिट भइरहेछ, बुक त गरिहाल्छ नि सबै। सबैको सोच एउटै भयो भने त मार्केट कहाँ चल्छ त?
त्यो आजभोलि केशव कुन काका भन्ने त्यो मान्छे अहिले नेगेटिभ जस्तो कुरा गरिरहेको हुन्छ बिच बिचमा।
त्यो धर्के टोली सबै नेगेटिभ छ अहिले, पोजिटिभ छ जय सियाराम सर मात्र हो, अरू 4 दिन अगाडि नै यो बेच्न भनेको त्यस्तै छ। भोल्युम चाहिँ आज हरायो, रिटर्न केही पनि छैन। 11:30 बजेको सपोर्ट लाइन तोड्न लाग्यो त नेप्सेमा त, के हो यस्तो?
होइन साथीहरू कता हो? आवाज त पुरै हरायो त। बोलम बोलम, मार्केट झर्दा त कोही बोल्दैन।
सबलाई टेन्सन भइसक्यो मार्केट झरेको देखेर, 60 देखि 30मा आइसक्यो।
मार्केट त त्यो हाई क्याप नटिपेपछि त झरिहाल्छ नि, त्यो त स्वाभाविकै हो। झरिरहेछ त।
अहिलेको टाइममा त अलिअलि त झर्छ, बढ्छ, झर्छ, यस्तै हो।
होइन, त्यो चाहिँ त्यो हाई क्यापले माथि लगेको हो कि धेरै माथि, अलि त्यो चाहिने भन्दा नि माथि लगेको, 20-30 अङ्क 50 अङ्क बढेको भए मजा आउँथ्यो। 70-80 अङ्क लान्छ यार, भोलिमै छैन।
भोल्युम हरायो के भोल्युम।
बिस्तारै बिहान बढेको भए एकदम राम्रो हुन्थ्यो, अहिलेसम्म बढेको बढेको।
यो हाई क्यापवाला टोलीले मार्केट बढेको देख्दा यसो अपर्च्युनिटी भनेर हानिदियो कि सेल हानिदियो, त्यसले गर्दा अलि दबाबमा आयो कि मार्केट। हुन त हाम्रो आर्मी टोलीले नि यो फाइनेन्समा 10-10 किता त हानेकै छ, धेरै हानेको छैन। यसो फ्लोर सिट हेर्दा 10 किता 50 किता हानेकै।
10-50 एमएफपिएलमा पनि एसएफसिएलमा समृद्धिमा पनि 2 करोड जति कारोबार भएको रहेछ। जेएफएल।
तपाईँको साउन्ड राम्रो आएन है सर।
ल साथी हो, मार्केट चाहिँ फर्क्यो है, फर्क्यो मार्केट तीव्र गतिले फर्क्यो। मेरो आवाज सुन्नु भएको छैन सरहरू?
सुनिरहेको छ सर, सुनिरहेको छ।
फर्किसक्यो मार्केट सर।
किन सुनसान हौ हाम्रोमा?
अँ, पहिला हाम्रो त्यो पछाडि यो घरको पछाडि एउटा त्यति बेला राम्रै कमाइ भयो। अनि अहिले चाहिँ माटो बोक्यो। के कोटरमा राखेको के राखेको औँला मात्रै, औँला मात्रै देखेको। ए अँ, यहाँ रहेछ फोटो देखेँ।